भइरहेछ हाम्रो।
यो राखिराख्नु
टिका कार्यक्रम भइ नै रहेको छ, अझै पनि कन्टिन्यू छ। टिका कार्यक्रम भइ नै रहेको छ, अझै पनि कन्टिन्यू छ। मेरो छोरा बुहारीले पनि दिनी पुज्नेलाई लगाइदिँदैछ। हाम्रो काकाको डान्स खतरा छ है ल। नाच्नु नाच्नु।
एक सागा नयाँ भन्नुहोस् हौ त्यही
घरभित्रको रीत हुँदैछ है यहाँ।
भनेपछि यो भयो होइन त।
पुर्खाहरूले चाहिँ अब हाम्रो
हजुरहरूकोमा हामीले जति यति रीत खायौँ नि, हजुरहरूकोमा पढ्दाखेरि हामी पढ्दाखेरि रीत यति नै खाने कि योभन्दा बढी खाने?
रीतिरिवाज चाहिँ यस्तो हुन्छ, गर्दैछ, गर्दै हुनुहुन्छ होइन।
हामी यहाँभन्दा बढी खाँदैनौँ हजुर।
ल ठिकै छ हजुर।
हजुरहरूले हामीलाई जति राम्रो सहज गरिदिनु भएको छ, फेरि हजुरहरू हाम्रोमा आउनुभयो, यस्तै शुभ कार्य भएर फेरि तपाईँहरू आउनुभयो भने हामीले जति सक्दो, हामीले जति बुझ्ने हरेक रीतहरू सहज गराउनेछौँ हजुरहरूलाई। योभन्दा अझै धेरै हामी सहज गराउनेछौँ।
ल ठिकै छ। अब योभन्दा धेर नखाने, यति रीतै खाने हो भने ल ठिकै छ। अब हाम्रो बहिनीले यो मेरो चुला हो, यो मेरो घर हो, मेरो यो सासू ससुरा हो, मेरो देवर जेठाजु हो, मेरो नन्दा आमाजु हो भन्दै घर गरेर खाँदा खाँदै हाम्रो ज्वाइँले चाहिँ बाटो मुनि बाटो माथि अगाडि पछाडि
बाटो माथि दायाँ अगाडि पछाडि दायाँ बायाँ
दायाँ बायाँ बाटो माथि बाटो मुनि भन्यो त गर्नुभयो भने
बाटो
हजुर
हाम्रो चेलीले त मेरो घर हो, मेरो श्रीमान हो भनेर चाहिँ गरी खानु खोज्दैछ।
हजुर
ज्वाइँले चाहिँ त्यसरी दाहिने बायाँ अगाडि पछाडि गर्नुभयो भने के गर्ने?
हजुर। हामी गर्दैन, गर्नु दिँदैनौँ हाम्रो।
सुन्नु पर्थिनु हाम्रो। अब हाम्रो साइनो त फेरि यतातिर छ्यामा पर्नुहुन्छ है,
हजुर हजुर
हाम्रो बुहारी भन्नुहोस् न।
उताबाट फेरि मेरो भाउजू पर्नुभयो।
हजुर हजुर
अब म भाउजू नै भन्छु है।
हजुर।
अब हाम्रो भाउजूले घर राम्रोसँगले गरी खाँदा खाँदै हाम्रो दाइले हेर्नु भएन, तलमाथि गर्नुभयो, बाटो तल बाटो माथि दायाँ बायाँ गर्नुभयो भनेदेखि हाम्रो भाउजूको 3 धार्नीको खुर्पा जगाउनु।
होइन त्यो होइन होइन त्यो अहिले आउँछ। अब यता सुन्नुहोस्, यता सुन्नुहोस्, यसो भन्नुहोस्, यसो भन्नुहोस्।
एकछिन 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 एकैचोटि माथि गएको
अब
हजुर
गर्दैन, हेलागति गर्दैन, बाटो मुनि बाटो माथि गर्दैन, गरिहाल्यो भने सुन्नुहोस् है, मैले भने सिकाएको कुरा चाहिँ भन्नुहोस्।
हजुर हस् हस् हजुर।
गरिहाल्यो भने दिएको सियो सुतारी पच्चा 61 रुपियाँ डन्डा, मेरो नाम जुठे भनेर भन्नुहोस्।
दण्ड। हाम्रो नाम हाम्रो नाम जुठे, मेरो नाम होइन,
हजुरको चेली कन्ने।
के अरे
हाम्रो नाम जुठे।
ल भन्नुहोस्।
उहाँले अब त्यसरी तलमाथि गर्नुभयो
भर्सक नगर्ने, नगर्ने के अरे नगर्न भन्दाखेरि गरिहाल्नु भयो भने दिएको सियो सुतारी पच्चा
भनेदेखि भर्सक उहाँले गर्नुहुन्न। हजुर
पच्चा
के अरे एकछिन पुग्नु, दिएको सियो सुतारी पच्चा 61 रुपियाँ जरिपना, मेरो नाम जुठे, हजुरको चेली कन्ने
पच्चा दण्ड
हस् हस् हजुर।
भन्नु पर्यो।
के अरे हाम्रो दाइले त्यसरी तलमाथि भर्सक गर्नुहुन्न। यदि गरिहाल्नुभयो भनेदेखि दिएको सियो सुतरी पच्चा
सियो सुतारी पच्चा
पच्चा
61 रुपियाँ
61 रुपियाँ जरिपना,
61 रुपियाँ दण्ड, जरिवाना दण्ड,
जरिपाना दण्ड, मेरो नाम जुठे, हजुरहरूको छोरी चेली कन्ने।
मेरो नाम जुठे, हजुरको चेली कन्ने।
हजुरहरूको फेरि
हजुर
होइन, यो चाहिँ भनेको रेला होइन कि साँच्चै चाहिँ ल्याएको चिज हो।
सत्य
ल
यो बाचा कसम,
यो चाहिँ
बच्चा
बाचा कसम हो,
हाम्रो बाचा
बाँधेको, यो
बाचा कसम हो।
गर्दै हो, खास गरी यो चाहिँ बाचा बन्धन भन्छ नि त, त्यो बाचा गरेको हो, यो बाचा कसम खाँदै गरेको हो।
बच्चा बाँधेको यो चाहिँ किनभने अब यो हाम्रो चेली दिन्छौँ, जस्तै यो तिनवटा चुला हामी अगेनामा आगो फुकेर धरती नै भन्छ होइन, छेत्री बाहुनको कन्यादान दिन्छ नि आँगन पोलेर, त्यस्तै हाम्रो पनि यो धरती पोलेर चाहिँ हामी छोरी चेलीलाई के अरे पाप नगरी धर्मसाथले यो बोलेको चिज चाहिँ हामीले गरी भनी खुवाउने भनेर चाहिँ दिएको।
हजुर हजुर हजुर।
एकछिन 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 पाउनुहोस्, एकछिन पाउनु।
एकछिन न, एकछिन न।
होइन, यो धन्दा हुँदैन, अब त्यो बाँकी
यो ससी बन्धन मात्रै राख्दैछु।
ससी बन्धन मात्रै सुरु भएको छ, धन्दाराम मात्रै बाँकी छ, अब बाँकी छ नि त धन्दाराम।
अनि अब के अरे चेली
माउलीहरू पनि बोलाउनु पर्थ्यो, हामी मात्रै बस्यो नि।
अहिले
साँच्ची माउली बोलाउँ न,
माउली उहाँ दाई हुनुहुन्छ त त्यहाँ
हाँस वर्ण छन्,
खै कता हुन्छ?
दाई
हाँस वर्ण हुँदा हुँदै भोलि पर्सि काग वर्ण भयो भने
ए
के भन्नुहुन्छ हजुरहरूले?
तपाईँहरू
कहाँ गर्न
हजुर
सुन बस्नै पार्छौँ हजुर, काम गर्न
होइन हजुर, होइन होइन, हाँस वर्णको हाँस वर्णै हुन्छ, काग वर्ण हुँदैन हजुर, भन्नुहोस् न।
हाँस गर्नको हाँस गर्नै हुन्छ, हाँस गर्नै हुन्छ, काग हाँस गर्नै हुन्छ, काग गर्भ बनाउँदैनौँ।
काम गर्न बनाउन सुन मात्र बनाउनु।
हजुर
यदि बनाइहाल्यो भनेदेखि त्यही कसम खानु पर्यो नि त अघि जस्तै हो, त्यही भन्नु पर्यो। हाँस गर्नको हाँस।
हाँस वर्ण नै हुन्छ नि त हाम्रो चेली।
हजुर
हजुर
हुन्छ, काग हुँदैन।
काग वर्ण हुँदैन नि।
काम गर्न
ए बेला बस्नु।
यो जिउ धर्म बोल्यो, अब धर्म बोल्नु बाँकी छ, फेरि अब हाम्रो चेलीको नाम के परे नानी?
ए।
सुकमाया,
ए सुकमाया, ज्वाइँको
ज्वाइँको नाम नरेन्द्र सम्लिङ।
नरेन्द्र। अब दिनु भयो नि त हाम्रो कल्याहरू।
अब दिनु त हो त।
आजदेखि हाम्रो
आमा बोलाउ न, आमा आमा।
माउलीलाई पनि सोध्नुहोस्, माउलीलाई पनि।
सुकमाया चेली नरेन्द्र ज्वाइँलाई
माउलीहरू पनि बोलाउनु पर्छ सरकार।
एक दिउँ, दुई
माउली।
भान्जा सरकार माउली त्यत्रो जान्छ, बोलाउन।
दिउँ, तिन दिउँ, दिउँ दिउँ।
अँ।
तपाईँहरूले तिनपल्ट पायौँ भन्ने मैले दिउँ भने है। हाम्रो सुकमाया बहिनी नरेन्द्र ज्वाइँलाई आजदेखि एक दिउँ, दुई दिउँ, तिन दिउँ, दिउँ।
नरेन्द्र।
आजदेखि हाम्रो सुकुमाया बहिनी नरेन्द्र ज्वाइँलाई एक दिउँ, दुई दिउँ, तिन दिउँ दिउँ। अब तपाईँहरूले के अरे हाम्रो बुहारी के अरे यसो भन्नुपर्छ, तिनपल्ट भन्नुपर्छ। हाम्रो नरेन्द्र छोरा
दाजु अलिक यता आउनु त, दाजु अलिक यता आउनु पर्छ, उता माउलीहरू
तिनपल्ट भन्नुपर्छ। लु भन्नुहोस्।
माउलीहरू भित्र यहाँ थाल्यो त माइली।
भन्नु न छोरा छोरा तपाईँको नरेन्द्र छोराको बुहारी सुखमाया बुहारी। अब दुईपल्ट भन्नुहोस्।
नरेन्द्र आजीलाई एक सुखमायालाई पायौँ, दुई पायौँ, तिन पायौँ पायौँ।
बुहारी अब एकपल्ट।
नरेन्द्र आजीलाई सुखमाया बुहारीलाई एक पायौँ, दुई पायौँ, तिन पायौँ पायौँ।
अब जीवधरण धनधारण भइसक्यो। हाम्रो चेली हजुरहरूको बुहारीको खुर्पा जगाउने, हामी ज्वाइँको खुँडा जगाउने। खुर्पा तपाईँहरूको हाम्रो खुँडा हो, तपाईँहरूको बुहारी हो हाम्रो चेली, तपाईँहरूको छोरा हाम्रो ज्वाइँ हो। बुझ्नुभयो नि कुरा हजुरहरूले? ल पहिला अब हामी ज्वाइँको जगाउँछौँ है।
ज्वाइँको पहिले जगाउनु पर्यो नि।
हाम्रो नरेन्द्र ज्वाइँको, नरेन्द्र ज्वाइँको सात धानीको सात दाउको खुँडा एक जागो, दुई जागो भन्नुहोस् न तपाईँहरूले, तिन जागो जागो
जाग्यो जाग्यो।
हाम्रो नरेन्द्र ज्वाइँको सात धानीको सात दाउको खुँडा एक
जाग्यो, दुई जाग्यो, जाग्यो जाग्यो।
तिन जागो जागो हाम्रो नरेन्द्र ज्वाइँको सात धानीको सात दाउको खुँडा एक जागो, दुई जागो, तिन जागो जागो।
बुहारीको
एकछिन बोक्नु।
सात धानीको खुर्पा एक जागो, दुई जागो, तिन जागो जागो। सुखमा बुहारीको सात धानीको खुर्पा एक जागो, दुई जागो, तिन जागो जागो। सुखमा हाम्रो बुहारीको सात धानीको खुर्पा एक जागो, दुई जागो, तिन जागो जागो।
अब केही रह्यो त बाँकी? अब सानै फक्साएर दिन्छु म होइन, अनि त्यहाँदेखि तपाईँहरूले फेरि अब कसले सलामी र सम्धि ढोक त गराउनु सक्नुहुन्छ नि होइन? सक्नुहुन्छ नि? ल र त खोइ एउटा पिरा।
अब हाम्रो
अन्तरे
कुखाको कुखुरा काटेर खुनु चाहिँ केमा लगाउने?
नखानु नि रे। मान्नु भएन।
यहाँ
बटुकोमा लगाउँदो रहेछ है। बटुकोमा र चुन्नीहरू सबै लगाएर चाहिँ गर्नुपर्दो रहेछ है।
पोलम्ची यहाँ निकैवटा साह्रो निकैवटा छ यहाँ साह्रो चाहिँ सबलाई तेतेको पनि छ।
भित्र धामीले चाहिँ गर्ने हुन्छ है।
पापा यसो पापाले खानुहुन्छ के?
जेको सारी राख न, नाम गरेपछि नाक भच्याउँछ
सुन्यौ पापा?
सबैलाई
हाम्रो
खाने मानिसलाई साह्रो।
सामे बताउनु है मलाई है।
बुढी आइमाई गर गर मान्छेहरू गर्नु पऱ्यो कि खै अब नानीहरू सबै ज्वाइँमा गयो।
बाहिर चाहिँ एकचोटि लानुपर्छ। बाहिर त भतेरबाट पो गर्नु र त यहाँबाट त होइन होला।
होइन, यहीँबाट गर्दा ए यहीँबाट गर न।
भतेरबाट त भतेरमा जाँदा यसो
हो।
भन्छ जाने होला नि त। गर गर, यहाँ रक्सी।
जानु रे बाहिर। अनि रक्सी केमा बोक्ने? जाँडोहरू
नमेचुको छाचुको छेकुमा, नमेचु बिर्मेचुको छाचुको छेकुमा अनि तो दानी आमको मोक्चो नि तो
दुम्मेला
यतैबाट जानु दाजु, यस्तो अलिकति छिटो है।
बिर्मेचु त छाचुको छेकुमा तो दानी आमको मोक्चो नि तो अनि म तो खोइ बलेको आगो फुक भन्दा त्यो लु। अब चाहिँ छेकुलुमा लानुपर्ने तालामाथि यो बुलु। अब छेकुलु मगाइहाल्यो। लु दुई भाइ, कलियार।
यो तालामाथि कसले लान्छ? यहाँ डोकोमा बोकेर लानुपर्ने हो हामीले।
त्यही त चाहिन्छ त, त्यो भनेर भनेको त।
डोकोमा बोकेर लानुपर्ने हो।
राईको तालुक लु। धामीको धमेली म।
हामीले बोक्दा पछि।
अब यति छ, यति रह लु, यो पोलेर लु। यो यहाँ बनाएर पोलेर के अरे देउ पुर्खाहरूलाई। लु, अब यो कठो पो उठाउनुहोस् अब। यो। लु, यो चाहिँ सकिएको है अब। यति नै हो। अब सलामी। पहिला सलामी गराउनुहोस्, त्यहाँबाट सम्धि ढोक गराउनुहोस्, त्यहाँदेखि अनि दुरन फिरन गराउनुहोस् मेलैले। यो कठो उठाएर जिम्मा देऊ उता। फटाफट सगुनी
सगुनी खुवाउनु पर्ने हो आमालाई। आमाले चाहिँ
मान्छे त्यहाँ बस्छ, फटाफट सलामी गराउनु, अनि सम्धि ढोक गराएर, अनि सक्यो, अनि दुरन फिरन गराउनु, सक्यो। फटाफट। आउनु नभ्याउने दुरनमा। त्यो सघाउनु लाउनु पर्छ नि।
भएन, सकेन भने भयो, छोडिदिनु हो। होइन, भयो, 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 छोडिदिनु नि त, खानु नि।
ज्योति आमा खोइ त? घरको माइजू पनि यहाँ ल्याउनु पर्यो त।
ठुलो कठो देऊ न।
आज पुऱ्याउनु आउँदैछ है, बा माइती भन, माइत गएको पो आइज तिमी त।
ल अब बेहुली बेहुला बेहुली अब बिदाई गर्न लागेको छ। बेहुली एकदमै क्वेटिलो भएकोले सक्दैन, सक्ने स्थितिमा छ। ल बोकेर ल्याउनु पर्ने, बोक्नु सकेन। ल
हाम्रो भान्जाले बोक्नु पुग्छ, केदार आएपछि पुग्नु पुग्छ।
ल ल अब हामीले चाहिँ बेहुली बिदाई गर्दैछौँ। हाम्रो अब छोरीले बाई बाई गर्दैछ। अघिकै बाटो।
ल बाटो छोडौँ है, अब गाडी स्टार्ट भयो। ल ल अब हाम्रो जन्ती फर्किसक्नु भएको छ। ल ल हे ल ल बेहुली लिएर गइसक्यो जन्ती। ल भान्जा त भर्खर परेछ।
हजुर,
ल
अलिक पेट खाली बनाऊँ भनेर फेरि।
ल ठिक छ। ल भेना नमस्ते गरे लु।
हजुर नमस्ते। ल ल हामी त
ल ल
बेलामा आयो भने मान्छे सबै देख्नु।
कान्छी ल है ल नैनीहरू ल है ल है।
भात खाइ हिँड्नु परेको छ हामी माउली।
माउलीहरू, हाम्रो माउलीहरू, हाम्रो माउलीहरू,
कसले हालिदिन्छ?
हाम्रो भाउजू।
यो मासु सकेर पो नभए त म त नि कहाँ त्यो नभन्नु न हौ। ए यहाँ रहेछ। अघि कति धेरै खाएको त्यस्तो नभन्नु न। भन्ने बित्तिकै ल्याइदिनु भयो त हौ। नानी।
म यता घुम्दैछु नि।
ल ल भाइ।
संयुक्तमा एउटै बोली गर्दा भयो।
हाम्रो अब यो चाहिँ माउली रितको लागि तयारी हुँदैछ। हाम्रो माउलीहरू यता हाम्रो
बस्नु न।
दुईपट्टि माउलो परेकोले मामाहरू यता दुईपट्टि बस्नु भएको छ। यता एउटा, यता एक, यतापट्टि एक साइडको मामाहरू। माउलीहरूको यो चाहिँ शिर भ्याउने भन्छ, माउली रित पनि भनिन्छ।
ल अब पुर्खाहरू हुँदाहुँदै हुने कुरा हुने नाकले पानी पिएँ मैले होइन, अब भनिदिनु पर्ने होइन त।
हाम्रो पुर्खाहरूले अब सुरु गर्नु लाग्नु भएको छ। उहाँहरू चाहिँ हाम्रो पुर्खाहरू हो।
अब त्यति के अरे अब माउलीहरूसँग आशीर्वाद माग्नु त केही भारी बात छैन होइन, तर अब आशीर्वाद त मागिदिनु पऱ्यो नि त होइन। भनेपछि अब यस्तो दुध माउली हजुरहरू पनि यता हजुरहरू पनि दुध माउली। अब म एउटै वचन बोलेँ हजुरहरू दुईपट्टिको लागि है।
दुईपट्टि माउलीको लागि
ल बाबा किरामाधु पो आन्यु पो किरामाधु पो किरामाधु पो बिर्मेचु मोक्चु चेलकुपु इचुमाचु रछन्। तपाईँहरूको छोरी ज्वाइँ छोरी चेली भाना भान्जो नाति नातना रहेछन् है भनेर चाहिँ अब रहेछन्। र यो शुभ कार्यमा चाहिँ किन भने यो तपाईँहरूलाई होइन बोल्नेमा दुईजनै बोल्नु नभए के अरे तँ मात्रै बोल है।
एकजनाले बोल्दा हुन्छ क्या नकि बोल्दो।
के अरे यो शुभ कार्यमा चाहिँ किनभने हजुरहरूलाई यो जाँडेको पनि होइन, छाडेको पनि होइन, बाँधेको होइन, हजुरहरू सिम भएपछि हजुरहरूले चाहिँ अब सिममा पानी उब्जेपछि त नदी नाला भएर समुद्र बन्छ होइन। त्यस्तै उहाँहरूको तपाईँहरूको आशीर्वादले हजुरहरूको भाँडा भान्जो छोरी चेली नाति नातिना डाँडा काँडा फैलेर चाहिँ बसेको हुनाले हजुरहरूको चाहिँ यो के अरे शिर उपर मात्रै हजुर शिर उपर गरेको माउलीहरूको हजुरहरूको छोरी चेली ज्वाइँ चेला भाँडा भान्जो नाति नातिना रहेछन् र यो शुभ कार्यमा चाहिँ यसो शिर उपर गरेको है। आशीर्वाद मात्रै मागेको शिर उपर आशीर्वाद
यो पुइपाली ससर्का सबैलाई है, माउलीहरूलाई
लु
पुइपालीले, किनभने माउलीहरू दुईपट्टि।
हजुर एकछिन हजुर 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 हजुर
दाइ।
हाम्रो नाम्चुको चाहिँ साइरेक्टम भनेर शिर उठाइदिनु भएको रहेछ भने हामी माउलीहरूको पनि शिर उठ सबैजनाको साई माप्ली फुना हामी माउलीहरूको पनि भने हाम्रो बिरमेचु मक्चुचु भाना भान्जो छोरी चेलीहरूको पनि चाहिँ अब छोरी चेलीहरूले चाहिँ बा माउलीहरू छुलगाल गर्छ कि भनेर चाहिँ राखिदिनु भएको रहेछ भने हामी माउलीहरू छुलगाल गर्दैनौँ। भाना भान्जो चाहिँ सहस्र हुन्, गरेर खाउन्, डाँडा काँटा ढाकिरहन् होइन, रोग कष्ट वायु बतासले उडाइ लैजाउन्, समुद्र जस्तो लामो आइत्रक भइरहन्, हिमाल जस्तो प्रतापी हुन्, भोगी हुन्।
मामाहरू
ल है त हाम्रो भाना भान्जो सहस्र
ल है हाम्रो माउलीहरूले अब हाम्रो आमालाई चाहिँ गर्दै हुन्छ। ल
आज त छोरा आमाले ढोग्नु पर्यो क्या आमाले। त्यस्तो रीतै छ। होइन, रीतले गर्दा ढोग्नु परेको। हाम्रो सिसिमले कहिले नढोगेको मलाई ढोग्नु भयो। अनि यस्तो हुनु पर्यो। रीतले पो गर्छ त, यो रीतले ढोगेको क्या सिसिमले।
यता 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 बाँकी होला नि, यता माउलीहरू यता बाँकी छ नि। यता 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 यता।
ल हाम्रो आमालाई म खुट्टैमा ढोकिदिन्छु है। अब नमस्कार नानी।
अब ढोकबाट यसरी सकियो है हाम्रो। ल
ल एकछिन अब पर्खिनु पर्यो भाइ।
युवा वाद्यवादक साथीहरू अब हामीले चाहिँ यो हाम्रो शुभ कार्यमा आएर बजाइदिनु भएको सबैलाई पहिला त हामी हाम्रो परिवारबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। अनि अब यसै गरेर अब हाम्रो दाइ पनि हुन्छ है सबैलाई। अब हामीले अब जानी नजानी भए पनि अब सुरुवात गरेको छौँ, यो सुरुवात गरेको छौँ, सबभन्दा राम्रो यही हो। अब यसै गरेर चाहिँ हामी अझै कन्टिन्यू यसलाई चाहिँ दिनुपर्छ सबैले होइन, सबैले होइन, यसलाई चाहिँ कन्टिन्यू।
कन्टिन्यू गर्नु पऱ्यो,
अनि अब हामीले चाहिँ एउटा पहिलाको रितभन्दा पनि हामीले चाहिँ एउटा संस्थागत हिसाबमा चाहिँ जाउँ भनेर चाहिँ यसरी हामीले चाहिँ गरेको छौँ। अब बाँकी भनेको चाहिँ संस्थाले नै निर्णय गरेर तपाईँहरूले के के गर्ने भनेर चाहिँ गर्नु होला भनेर चाहिँ अब अहिलेलाई चाहिँ
अब यसो गरौँ, हाम्रो दाइबाटै अब संस्थाकोबाट पनि केही
हाम्रो मुना बाबु कता छ? दाइ पनि छ, साइला पनि छ।
पहिला
छोरीहरूसँग पनि
यहाँ बेहुलीको आमा बाउ लगायत दाजु भाउजू र दिदी बहिनीहरू सम्पूर्णमा हामी बाध्यवादकको तर्फबाट शुभ बिहाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तसर्थ आज हामीले यो वाद्यवादन बजाउनको लागि हामीले हर प्रयास गरिरहेका छौँ। गर्दा गर्दै पनि हामीले यदि भने जस्तो बजाउन सकेनौँ होला अथवा हामीले त्यो भने जति उ गर्न
त्यो विधागत बजाउन सकेन होला, जानेन होला, तर हामी यसमा खेरमा छौँ, यसमा हामी प्रगति गर्दै जानेछौँ।
एउटा रमाइलो भन्नु पर्यो त्यता।
प्रगति गर्नलाई पनि अब हाम्रो मेरो ग्रुपको साथीहरूलाई धेरै चासो दिइरहेको छ, लिनुपर्छ भन्ने कुरो हो। र यो हाम्रो संस्थालाई उठाउनु नै सबैभन्दा ठुलो कुरो हुन्छ। र हामी संस्थालाई उठाउनको लागि हामी बाध्यवादकको मेरा टिमको साथीहरू सम्पूर्ण लगायत अरू भाइहरू पनि यङ जेनेरेसनको भाइहरू चाहिँ अझै मैले चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो सोचाइ हो। र अब आउने दिनहरूमा पनि हामी अझै आगे भन्ने होप लिएका छौँ। र अन्त्यमा अब यहाँको परिवार सम्पूर्णलाई हामी बाध्यवादकको तर्फबाट नभएर पनि यस घलेगाउँको तर्फबाट हाम्रो आज बिदा भएर जानुहुने हाम्रो बहिनी अथवा छोरी हाम्रो चेलीलाई शुभ विवाहको हार्दिक शुभकामना दिँदै अब यहाँबाट हामी बिदा हुनु। अन्त्यमा एउटा कुरो म अलिकति राख्छु हाम्रो बाध्यवादक साथीहरूलाई। आज हामीले बजाएको छौँ, तर हामीले एकदम बजाइरहँदा अलिक गल्ती भएको छ हामीसँग। त्यो गल्तीलाई सबैले हामीले सच्याउनुपर्छ, किनभने म कसरी बजाउँदैछु, म कस्तो छु, त्यो कुरो ख्याल गर्नुपर्ने हो कि जस्तो लागिरहेछ मलाई। ख्याल गर्नुपर्छ, कतिखेर बजाउनुपर्छ। ठिक छ, हामीले बजाउनु सकिँदैन, जानिँदैन, तर त्यो दिमागमा चाहिँ लाउनु पऱ्यो क्या। हामी बाध्यवादकलाई भनेको छु है मैले, हामी साथीहरूलाई म आफै भनेको छु, म आफै मैले मेरो भोगाइ हो त्यो अनि त्यो ठ्याक्कै बजाउने टाइममा बजाइहालौँ भन्छु म, अनि नबजाउने राखौँ, अनि बजाउँदा ठ्याक्कै आवाज चाहिँ मिलाउनु सकिँदैन नि, पक्कै पनि सकिँदैन, हामीले सकेको छैनौँ।
त्यो त हुन्छ नि भाउजू।
प्रयास छ हाम्रो, हर प्रयास छ। त्यो प्रयासलाई चाहिँ अझै त्यो तलै राख्नु भएन, त्यो माथि जानुपर्छ। र हामी जुन यहाँ आज गाछीघर भनौँ, अब गाछीघरले हामीलाई बिदा दिनुभएको छ, त्यसमा उहाँहरूले शिरपर गर्नुभएको छ। त्यो शिरपरको बारेमा अब आज उहाँहरूलाई धन्यवाद दिँदै र उहाँ अब शिरपरको अलिकति त्यहाँ केही होला, त्यसको चाहिँ निर्णय आगामी मिटिङको दिन 15 गते निर्णय हुनेछ। म बाध्यवादक साथीहरूलाई यही जानकारी गराउँदै यहाँहरू सबैबाट म बिदा लिन्छु।
अब यहाँ अलिकति यसमा म अलिकति जोडिहालेँ यो अब।